कार्यक्रम सञ्चालकज्यू, कालीगण्डकी गाउँपालिकाद्वारा आयोजित अध्यक्ष कप एवं खेलकुद महोत्सव यो उद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापाज्यू, कार्यक्रमका प्रमुख आमन्त्रित प्रमुख अतिथि राष्ट्रिय सभाका अध्यक्ष सम्मानीय गणेश तिमिल्सिनाज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, पुतली बजार नगरपालिकाका प्रमुख, जिल्ला समन्वय समितिका उपप्रमुख, छिमेकी गाउँपालिकाका अध्यक्ष, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्रसेवा कर्मचारीहरू, सुरक्षा निकायका मित्रहरू, कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, सबै राजनीतिक पार्टीका मित्रहरू, खेलकुदको क्षेत्रमा आमन्त्रण गरिएका सबै सबै अतिथिहरूलाई उच्च सम्मान व्यक्त गर्दै यो खेल क्षेत्रमा निरन्तर क्रियाशील रहनुहुने, विभिन्न क्षेत्रबाट सहभागी जनाउन आउनुभएका खेलप्रेमी साथीहरू, संस्थागत र व्यक्तिगत ढङ्गले उपस्थित हुनुभएका सबै खेलाडी साथीहरू र सञ्चार क्षेत्रका मित्रहरू र आम कालीगण्डकीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यो महोत्सवको शुभकामना व्यक्त गर्न चाहन्छु। कालीगण्डकी गाउँपालिकाले अध्यक्ष कप र खेलकुद महोत्सवको आयोजना गरेर यहाँका युवा साथीहरूलाई खेल क्षेत्रमा निरन्तर क्रियाशील रहनुहुने खेलाडीहरूलाई र विभिन्न क्लबका साथीहरूलाई समेत यो खेलमा सहभागी बनाएर खेलकुद क्षेत्रमा क्रियाशील हुँदै यो राष्ट्रको एउटा राष्ट्रिय प्रतिभा बनाउने ढङ्गले सुरुवात गर्नुभएको छ। हामीले भन्ने गरेका छौँ, खेल खेल्नेहरूका लागि हो, खेल खेलाडीहरूका लागि हो। त्यसको नेतृत्व र व्यवस्थापन गर्ने कुरा विभिन्न सामाजिक संस्थाले पनि त्यसको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो मुलुकमा राष्ट्रिय गौरव कायम गर्ने खेलाडीहरू उत्पादन गरिरहेको हामीले देखेका छौँ। म कालीगण्डकीको आइटिएफ ताइक्वान्डो डोजलाई म धन्यवाद दिन चाहन्छु। यहाँले जुन गीत प्रस्तुत गर्नुभयो, जुन खेलको मर्म र भावनालाई एक्सनमा उतार्नुभयो, यसले धेरै कुराहरू समेटेको छ। मलाई लाग्छ तपाईँहरूको यो सिप, तपाईँहरूको यो कला राष्ट्रिय प्रतिभा बन्न सकोस्, न कि कसैको बङ्गारा फुस्काउनको लागि नहोस्। प्रतिस्पर्धामा आफूलाई कुशल खेलाडी बनाएर, असल र योग्य खेलाडी बनेर कालीगण्डकीको नाम उच्च राख्नको लागि र कालीगण्डकीको उत्पादन स्याङ्जा जिल्लाको यो प्रदेशको मात्र होइन, राष्ट्रिय गौरव बनेर अन्तर्राष्ट्रिय जगतमा तपाईँहरूले प्रेरणा दिन सक्नुहोस्। नयाँ खेलाडीहरूलाई त्यो ढङ्गले अगाडि बढ्ने प्रेरणा दिन सक्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। खेल आधारभूत तहदेखि नै खेलको विकास र समृद्धि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। गण्डकी प्रदेशको पूर्व सरकार माननीय पृथ्वी सुब्बा गुरुङले नेतृत्व गरेको सरकारले गण्डकी खेलकुद परिषदको गठन गरेर, जिल्ला खेलकुद विकास समितिहरू गठन गरेर खेललाई आधारभूत तहदेखि नै विकास गर्दै लैजाने लक्ष्य राख्दै अगाडि बढाइरहेको छ। यहाँलाई थाहा छ, स्याङ्जा जिल्लाको खेलकुद विकास समितिको अध्यक्ष मोहन गुरुङ यहीँ हुनुहुन्छ। हाम्रो अङ्कबहादुर घरती जसले यो डोजोको प्रतिनिधित्व गराइरहनु भएको छ, जिल्ला खेलकुद विकास समितिको सदस्य हुनुहुन्छ र कालीगण्डकीले यस्ता प्रतिभावान खेलाडीहरूलाई अवसर दिने गरी प्रतिस्पर्धामा कुशल खेलाडी बनाउने गरी माध्यमिक तहदेखि नै जुन खालको योजना निर्माण गरेको छ, यसले समाजमा देखिएका विकृत र विसङ्गतिको विरुद्ध जुझ्दै समाजलाई सही मार्गनिर्देशन गर्नको लागि, सही बाटोमा डोर्याउनको लागि, खेलकुदको माध्यमबाट जीवन सार्थक बनाउनको लागि, खेल खेल्नेहरूका लागि मात्र होइन, खेल जीवनयापन गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्ने, स्वरोजगारका अवसरहरू सिर्जना गर्ने एउटा आधार पनि तयार हुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसैले पनि यो अभियानमा यो खेल महोत्सवको सन्दर्भ होस् वा खेलका हरेक इभेन्ट्सहरूको सन्दर्भ होस्, तपाईँहरूले यो खेललाई आफूले जुन खेलमा सहभागी जनाइरहनु भएको छ त्यो खेलबाट आफूलाई अझै अगाडि बढ्ने अवसर दिनको लागि गण्डकी खेलकुद परिषद यहाँहरूको साथमा रहेको पनि जानकारी गराउन चाहन्छु र खेलकुद जिल्ला खेलकुद विकास समिति मार्फत यहाँहरूले समन्वय गरेर अगाडि जाँदा राष्ट्रिय खेलकुद परिषद र अन्तर्राष्ट्रिय जगतमा पनि सहभागी बनाउने थुप्रै अवसरहरू प्राप्त गर्नुहुनेछ। यो अभियान सञ्चालन गर्नुभएकोमा म कालीगण्डकी गाउँपालिकाका अध्यक्षलाई र यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र समग्र कालीगण्डकीको विकास र समृद्धिको लागि जुन ढङ्गले राष्ट्रिय सङ्कल्प छ, सुखी नेपाली र समृद्ध राष्ट्र बन्ने जुन राष्ट्रिय सङ्कल्प छ, त्यो सङ्कल्पलाई आत्मसात गर्दै प्रदेश सरकारको जुन सङ्कल्प हो त्यसलाई आत्मसात गर्दै विकास र समृद्धिमा यो पालिकाले गरेको खेलेको भूमिका जनताको बिचमा रोजगारका अवसरहरू उत्पादनका क्षेत्रहरूमा जसरी क्रियाशील भइरहनु भएको छ, अझै अगाडि बढ्ने प्रेरणा मिलोस्, अझै अगाडि बढ्ने सफलता मिलोस् र समग्रमा कालीगण्डकीका जनताको समृद्धि र विकासमा सबै क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहोस्, यही शुभेच्छा व्यक्त गर्दै यो खेल महोत्सवको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।